चितवनको निर्वाचनलाई निष्पक्ष, धाँधली रहित र सुरक्षित बनाउन सुरक्षा निकायले आफ्नो सक्रियतालाई तीव्र पारेका छन्। जिल्ला प्रहरी कार्यालय चितवनका प्रहरी उपरीक्षक गोविन्द पुरीका अनुसार आसन्न निर्वाचनको अवधिभर सम्भावित सुरक्षा चुनौतीलाई मध्यनजर गर्दै विशेष सुरक्षा रणनीति कार्यान्वयनमा ल्याइएको छ। निर्वाचन आयोगले तोकेको प्रचार प्रसारको 15 दिने अवधिलाई लक्षित गर्दै भोलिबाट जिल्लाका सबै निर्वाचन क्षेत्रमा सभा, सम्मेलन र जुलुस हुने भएकाले सुरक्षा परिचालन अझ प्रभावकारी बनाइने एसपी पुरीले बताउनुभयो। नेपाल प्रहरी, सशस्त्र प्रहरी र नेपाली सेनाको संयुक्त टोलीले राजमार्गदेखि सबै निर्वाचन क्षेत्रका मुख्य नाकाहरूमा आकस्मिक जाँच सुरु गरिसकेका छन्। प्रहरीले तालिम प्राप्त कुकुरहरूको प्रयोग गरी ठाउँ ठाउँमा चेक पोइन्ट स्थापना गरेको छ। कुनै उम्मेद्वारलाई सुरक्षा चुनौती महसुस भएमा जिल्ला सुरक्षा समितिको निर्णय अनुसार थप सुरक्षा उपलब्ध गराउन सकिने पनि एसपी पुरीले बताउनुभयो।
हामीले विशेषतः हाइवेदेखि लिएर सबै निर्वाचन क्षेत्रहरूमा यो सरप्राइज चेकिङहरू हामी नेपाल प्रहरी, सशस्त्र नेपाली सेना सहितको टोलीहरूले सरप्राइज चेकिङहरू गर्ने गरेको छ र त्यस्तै गरेर विभिन्न ठाउँहरूमा एलआरपी, एसआरपी भन्छौँ हामी, लङ रेन्जको पेट्रोलहरू, त्यस्तै गरेर सर्ट रेन्ज पेट्रोलहरू तीहरू गर्ने कुराहरू हामीले अहिले त्यसलाई नियमित दिएकै छौँ। त्यस्तै गरेर उम्मेदवारहरूको सुरक्षा र उम्मेदवारहरू भोटको लागि घर दैलो अथवा घर घरमा जाने र आफ्नो प्रचार गर्ने जुन कामहरू सुरु गर्नुभएको छ उहाँहरूको सन्दर्भमा पनि हामीले आवश्यक सुरक्षाको लागि प्रबन्ध गरेका छौँ र सबैसँग समन्वय पनि गरेका छौँ।
प्रहरीले जिल्लाभर लङ रेन्ज पेट्रोल र सर्ट रेन्ज पेट्रोललाई नियमित बनाएको छ। चितवनमा ठूला राजनैतिक दलका शीर्ष नेताहरूको उपस्थिति र प्रतिस्पर्धा हुने भएकाले पनि सुरक्षा निकायले यहाँ विशेष निगरानी बढाएको हो।